छन्। जसमध्ये हिजोसम्ममा सप्तरी प्रशासनले 27 जनालाई विभिन्न स्थानबाट पक्राउ गरेर स्थानीय क्वारेन्टाइनमा बुझाएका छ भने यसै गरी सप्तरीको तिलाठी कुलारी वडा नम्बर 6 मधेपुराका 4 जना भारतबाट फर्किँदै गर्दा हिजो राति नेपाल के अरे हाम्रो वीरगञ्जमा पक्राउ परेको खबर प्राप्त भएको छ स्थानीय प्रशासनद्वारा। त्यसै गरी अझै पनि सप्तरीको बोधे वर्ष नगरपालिकाको जाजर र भाटिनमा 25 जना भन्दा बढी दिल्लीबाट फर्केका हरूको खोज तलास पहिचान भइसकेको र आज उनीहरूलाई नियन्त्रणमा लिने सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले हामीले जानकारी गराएको अवस्था छ। नयन भने सप्तरीमा यो सँगसँगै अन्य स्थानमा समेत त्यो धार्मिक सभाबाट फर्केकाहरूको ठुलो जमात रहेको स्थानीय प्रशासनले पहिचान गरिसकेको अवस्था छ र उनीहरूलाई आजदेखि पुनः चाहिँ नेपाल पुलिस, सशस्त्र पुलिस, नेपाली सेना, सुरक्षा अधिकारीका प्रमुखहरू स्वयं र चिकित्सकको नेतृत्वमा जाने टोलीहरूले आज फेरि बिहान अपरेसन सुरु गर्ने हुन्छन् र सुरु गरेपछि यिनीहरूलाई पक्राउ गरेर सम्बन्धित क्वारेन्टाइनमा राख्नेछ। हिजो राति मात्रै सप्तरीको कञ्चन रूप नगरपालिका वडा नम्बर 2 का तैयब शेख भन्नेमा चाहिँ कोरोनाको लक्षण देखा परेका उनीहरूले जान नमानेपछि स्थानीयहरूले प्रहरीलाई खबर गर्यो, प्रहरीले उनलाई समातेर क्वारेन्टाइनमा राखेको छ भने त्यहीका 17 जना मुस्लिम समुदाय जो भारतबाट फर्केका थिए तिनीहरूलाई पनि क्वारेन्टाइनमा राखेको छ। र यो अवस्था चाहिँ नेपालमा हरेक जिल्लाबाट के अरे मुस्लिम धर्मावलीहरू दिल्ली गएको यो सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। हुन त सप्तरीमा अहिलेसम्ममा राजविराज नगरपालिका, तिलाठी कुलारी गाउँपालिका, हनुमान नगर कंकालिनी नगरपालिका, रुपनी गाउँपालिका, महदेवा गाउँपालिका, बलान बिहुल गाउँपालिका, त्यसै गरी तपाईँको चाहिँ बोधे वर्षन नगरपालिकामा ठुलो सङ्ख्यामा जमातीहरू दिल्ली पुगेको भन्ने खबर प्राप्त भएको छ। नै र एउटा कुरा के
वैद्यनाथ, जस्तो यो अहिले तपाईँले जुन जानकारी दिनुभयो, विभिन्न क्षेत्रबाट त्यहाँ भारतमा सभामा सहभागी भएर फर्किएका मुस्लिम समुदायका व्यक्तिहरूलाई यतिखेर कोरोनाको त्रासका कारण त्यहाँ चाहिँ क्वारेन्टाइनमा राखिएको छ र 27 जना अहिले नियन्त्रणमा लिएको र केही हिजो 4 जनालाई हिजो पनि क्वारेन्टाइनमा राखिएको यहाँले जानकारी गर्नुभयो। र अहिले उनीहरू आएर बसेको स्थानलाई चाहिँ कसरी हेरिएको छ, जुन सङ्क्रमण हुन सक्ने सम्भावनालाई लिएर यसको व्यवस्थापन, यसलाई चाहिँ निगरानी चाहिँ कसरी गरिएको छ?
होइन, यो कुरामा चाहिँ स्थानीय प्रशासनसँग हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेका थियौँ, एसपी कृष्ण प्रसादसँग सम्पर्क गरेका थिएँ र चाहिँ जिल्ला जनस्वास्थ्यका प्रमुख दुनियालाल यादव उहाँहरूले के भन्ने छ भने अब यो चाहिँ डर लाग्दो अवस्था छ, किनभने उहाँहरू त्यहाँबाट फर्किएपछि उहाँहरूलाई चाहिँ थप के अरे जाँचको लागि हामी धरान पठाउँछौँ कि धरानमा मात्रै छ उपचारको व्यवस्था होइन, जनकपुर पठाउनु पर्ने हुन्छ र त्यसको सम्पर्कमा आएका व्यक्तिहरूको पनि हामीले खबर गरिरहेका छौँ। अर्को कुरा के छ भने यिनीहरू आखिर किन चाहिँ क्वारेन्टाइनमा जान मानिरहेको छैन भन्ने कुराको पनि खुलासा भएको छ। किनभने दिल्ली स्थित जुन निजामुद्दिन मा जुन तकलिबी जमात मर्कज भएको थियो त्यसका चाहिँ मुख्य मौलाना जुन छ मोहम्मद साद, उहाँले चाहिँ आफ्ना चाहिँ त्यो हिन्दू धर्मावलीहरूलाई चाहिँ कोरोनाले केही गर्दैन, यो चाहिँ हामी मुस्लिम समुदायले चाहिँ राज्यले मस्जिदमा नमाज पढ्नबाट रोक लगाएको र विभिन्न चाहिँ किसिमका चाहिँ उहाँहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक त्रास देखाएर यसप्रतिको जुन एउटा कोरोनाप्रतिको जुन त्रासलाई चाहिँ उहाँहरूलाई चाहिँ साम्य पार्ने काम गरेको छ, त्यसको असर पनि उनीहरूमा देखा परेको छ। उनीहरूले हाम्रो धर्मले केही गर्दैन, हामीमा केही हुँदैन। तर यद्यपि मुस्लिम धर्मावलीहरूका चाहिँ अगुवा नेताहरूसँग हामी सम्पर्क, इस्लामिक सङ्घ नेपालका सप्तरीका अध्यक्ष मनान, त्यसै गरी नागरिक समाज, राजनीतिक दलका एकजना प्रतिनिधि हुनुहुन्छ मोहम्मद युसुफ अली, उहाँसँग हामीले सम्पर्क गरेका थिए। उहाँहरूले चाहिँ हामी चाहिँ मुस्लिम समुदायलाई घर घरमा गएर बुझाइ सम्झाइ गरेर उहाँहरूले चाहिँ जसरी भए पनि हामी चाहिँ क्वारेन्टाइनमा पठाउँछौँ, किनभने यो महामारी हो, यो रोगले न हिन्दू चिन्छ न मुस्लिम चिन्छ, किनभने मुस्लिम कन्ट्रीहरू टर्की, इरान र साउदी अरेबियाको मक्का मदिना यदि बन्द हुन्छ भने नेपालमा फर्किएर दिल्लीबाट अथवा अन्य धार्मिक।
भनेपछि वैद्यनाथ, स्थानीय तहबाट त्यहाँ सरकार राख्नेहरूले यसप्रति चाहिँ सम्झाउने काम भइरहेको यहाँले थाहा पाउनुभएको छ। यहाँलाई धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो सप्तरी संवाददाता वैद्यनाथ यादव। भारतमा धेरैलाई कोरोना सङ्क्रमण भइसके पछाडि त्यहाँ केहीलाई सङ्क्रमण भएको थियो र त्यस सभा भारतमा भएको सभामा 27 जना नेपाली फर्किएका थिए। उनीहरूलाई नियन्त्रणमा लिएको छ भने अन्य पनि त्यो सभामा सहभागी भएर फर्किने क्रममा नियन्त्रणमा लिएको छ, उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ र कतिपय अवस्थामा उनीहरू मार्फत अरूलाई पनि सङ्क्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर त्यहाँ सम्झाउने बुझाउने र सेल्फ क्वारेन्टाइनमा राख्ने कार्य पनि त्यहाँ अगाडि बढिएको छ। यसै बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।